दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सन् 2026 धनुराशिका व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त। धनुराशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो स्थिति रहनेछ। सन् 2026मा कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्तिको समय रहनेवाला छ यहाँहरूका लागि। विशेष गरिकन यहाँ केही ग्रहहरूको चालले निकै महत्त्वपूर्ण स्थिति बनाउनेवाला छ। सन् 2026मा शनि मीन राशिमै गोचर रहनेछ सज्जनवृन्द, राहु मकरमा, केतु सिंहबाट कर्कटमा रहनेछन् र साथमा यसै गरिकन शनि बाहेक अन्य ग्रहहरूले चाहिँ आफ्नो प्लानेटलाई चेन्ज गरिरहनेछन्, जसमा शुक्र यानि भिनसले 10 चोटिसम्म सन् 2026मा आफ्नो प्लानेट चेन्ज गर्नेछन्। बुधले 11 बार राशि परिवर्तन गर्नेछन्, मङ्गलले यसै गरिकन 8 बारसम्म राशि परिवर्तन गर्नेछन् र सूर्यले प्रत्येक महिना राशि परिवर्तन गरिरहेको हुने गर्दछन् र साथमा यसै गरिकन चन्द्रमाले अढाई अढाई दिनमा आफ्नो प्लानेटलाई चेन्ज गरिरहेको अवस्था रहने गर्दछ र साथमा यसै गरिकन दुईपटक सूर्यग्रहण र साथमा दुई पटक चन्द्रग्रहणको स्थिति पनि रहनेछ, जसको प्रभाव पनि धनुराशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ सफलताका लागि अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ, जहाँ धनुराशिका लागि चाहिँ अत्यन्त राम्रो स्थिति रहने देखिन्छ। र साथसाथमा सन् 2026 को पहिलो चरणमा निकै केही कठिनाइका बावजुद पनि अत्यन्त सफलता प्राप्ति गर्न सक्ने राशि रहेको छ धनुराशि। धनुराशिका व्यक्तित्वहरूका लागि शनिको अढाई दशाको प्रभाव पनि रहनेछ सज्जनवृन्द, जसमा अत्यन्त धेरै टर्निङ पोइन्टका बावजुद पनि धेरै सफलताहरू प्राप्ति गर्न सक्ने समय यहाँहरू धनुराशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। सेजिटरिस जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि, जसमा यहाँहरूको वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू अगाडि बढ्ने देखिन्छ। काम कारोबारमा सफलता प्राप्ति, विदेशका काम कारोबारहरूबाट यहाँहरूका लागि अत्यन्त सफलता प्राप्ति सँगसँगै धनलाभको स्थिति रहने देखिन्छ। भनेपछि व्यापार व्यवसाय बिजनेसमा प्रगतिका सिचुएसनहरू रहने देखिन्छ र साथमा देवगुरु बृहस्पतिको प्रभाव पनि राम्रो रहनेवाला छ धनुराशिका व्यक्तित्वहरूका लागि, यानि जुपिटर ग्रहको प्रभावले पनि कैयौँ क्षेत्रमा यहाँहरूका लागि सन्तान सुख, फाइनेन्सियल सेक्टरहरूदेखि लिएर विशेष गरी एजुकेसन सेक्टरदेखि लिएर हायर एजुकेसनका कुराहरूदेखि लिएर हर क्षेत्रमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। धनुराशिका महानुभावहरूका लागि पनि धनलाभ सँगसँगै आर्थिक स्थिति मजबुत भएर जानेछ धनुराशिका व्यक्तित्वहरूका लागि। र साथमा राहुकै प्रभावले पनि तपाईँको चाहिँ कैयौँ क्षेत्रमा एकदमै जोस जाँगरका साथमा काम कारोबार गर्ने शुभ अवसर धनुराशिका व्यक्तित्वहरूका लागि सन् 2026मा प्राप्ति हुने सङ्केत देखिएको छ। यहाँहरूका लागि सेयर मार्केट, अन्य अनलाइन बिजनेसदेखि लिएर सेयर मार्केट, अनलाइन बिजनेसदेखि लिएर कुनै पनि सोसल वर्कदेखि लिएर सामाजिक प्लेटफर्महरूदेखि लिएर र साथमा नोकरी, जब जागिरमा प्रमोसन, प्रतिष्ठा प्राप्ति हुनुको साथसाथमा जहाँ जग्गा, जमिन, भूमि, ल्यान्ड सम्बन्धीका काम कारोबारहरूबाट पनि शुभ सफलता प्राप्ति गर्न सक्ने वर्षका रूपमा रहनेछ सन् 2026 धनु राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। ठुलो व्यक्तित्वहरूसँग हिमचिमको अवस्था रहनेछ। मान सम्मान प्रतिष्ठामा वृद्धि रहनुको साथसाथमा धनुराशिका व्यक्तित्वहरूका लागि व्यापार व्यवसाय बिजनेसमा अगाडि बढ्न सक्ने समय पनि यहाँहरूका लागि अत्यन्त राम्रो देखिएको छ सन् 2026मा। र साथमा समग्रमा यहाँहरूको वर्षको मध्यभागको भाग्य अत्यन्त बलवान रहनेछ। अड्किएका काम कारोबारहरू, रोकिएका काम कारोबारहरू पुरा हुने योग बनिराखेको अवस्था रहेको छ र साथमा धैर्यताका साथमा कार्य गर्नुहोला। यहाँहरूको लागि एकदमै सफलताको समय बनिराखेको छ धनु राशि हुने महानुभावहरूका लागि। नयाँ जिम्मेवारी थपिन सक्छ, कामको चाप थपिने देखिन्छ। बढोत्तरी सँगसँगै यहाँहरूको कार्यमा जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू रहन सक्ने सम्भावना देखिएको छ। शत्रु बैरीहरू लाग्न सक्ने सुरुवाती चरणमा, वर्षको सुरुवाती चरण सन् 2026 को पहिलो समयमा यहाँहरूका लागि धन झन्डै झन्डै अलिकति गुप्त शत्रुको भय रहन सक्छ र साथसाथमा पदोन्नतिको अवस्थाहरू जहाँ जब जागिरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा अथवा प्राइभेट तवरमा कार्य गर्ने व्यक्तित्वहरूका लागि भने प्रसन्नता छाउने देखिन्छ। पद प्रतिष्ठामा वृद्धि, धन लाभको सम्भावना राम्रो देखिएको छ। सरकारी, प्रशासनिक, शिक्षा, कानुन, वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा विशेष लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरू धनुराशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। र साथमा विशेष गरिकन जब चेन्जको अवस्थाहरू पनि रहनेछ सन् 2026मा। नयाँ क्षेत्रमा नयाँ रङ्ग र ढङ्गका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा धनुराशिका महानुभावहरूका लागि फाइनेन्सियल सेक्टरमा हेर्दाखेरि आर्थिक स्थिति र जहाँ तपाईँको चाहिँ धनको स्थिति हेर्दाखेरि यहाँहरूका लागि नियमित रूपमा आय स्तरमा वृद्धिको अवस्थाहरू रहनेछ। अचानक रूपमा धनलाभको स्थिति पनि सन् 2026मा यहाँहरूका लागि रहने देखिन्छ। पुरानो लगानी या इन्भेस्टबाट यहाँहरूले नाफा उठाउन सक्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ। गरिएको कर्ममा सुधार भएर जानेछ। घर, जग्गा, सवारी, दीर्घकालीन प्रफिट दिने खालका सम्पत्तिहरू जुन रहेका छन् यी सम्पत्तिको योग पनि यहाँहरूका लागि बनिराखेको छ। धनु राशि हुने महानुभावहरूका लागि अलिकति खर्च बेसी रहने सम्भावना रहन सक्छ सन् 2026मा। या उधारो सरसापट या तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थितिबाट यहाँहरू या त लोन त्यस्तो प्रकारको स्थितिबाट यहाँहरू जोगिनुपर्ने देखिन्छ। लभ लाइफको कुरा गर्दाखेरि, म्यारिड लाइफको कुरा गर्दाखेरि सन् 2026 यहाँनिर तपाईँको चाहिँ 26मा यहाँहरूका लागि प्रेम सम्बन्धमा गम्भीरता बढेर जानेछ। माधुर्यता बढ्नुको साथसाथमा र साथमा विवाहका प्रस्तावहरू पनि आउन सक्ने सम्भावना रहेको छ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि विवाहका योगदेखि लिएर नयाँ व्यक्तित्वहरूसँग हिमचेमको अवस्थाहरू, नयाँ व्यक्तित्वको साथ सहयोग सपोर्टले जीवनमा अगाडि बढ्न सक्ने अत्यन्त राम्रो समय बनिराखेको छ। दाम्पत्य जीवनमा केही मतभेद भए पनि सुधार भएर जाने देखिन्छ। वैदेशिक यात्राको योग अत्यन्त प्रबल रहेको छ 2026मा, जहाँ धनुराशिका महानुभावहरूका लागि विदेशको यात्रा या विदेशमै सेटल भएर तपाईँको चाहिँ बस्न सक्ने सम्भावना पनि अत्यन्त राम्रो देखिएको छ। धनु राशि हुने महानुभावहरूका लागि अध्ययन, अध्यापन, रोजगारी, व्यापार, व्यवसाय, बिजनेसमा भने अत्यन्त लाभजनक स्थिति रहेको छ। धन लाभ सँगसँगै भाग्य उदय, करियरमा परिवर्तनको स्थिति रहनुको साथसाथमा आँटे ताकेको पुग्ने समय यहाँहरूका लागि बनिरहेको छ। स्वास्थ्य हेल्थ इस्यु प्रब्लममा हेर्दाखेरि यहाँहरूका लागि नर्मल्ली ग्यास सम्बन्धी या तपाईँको चाहिँ पेट सम्बन्धी समस्याहरू बढ्न सक्छ। थोरै यहाँहरूले खानपानदेखि लिएर दैनिक रूपमा योग, ध्यान, योगा, मेडिटेसन गरेर अगाडि बढ्नुहोला, जहाँ अत्यन्त राम्रो भएर जानेछ। स्वास्थ्य हेल्थ इस्यु प्रब्लम त्यस्तो एकदमै गम्भीर प्रकृतिको त्यस्तो केही पनि छैन, नर्मल रहन सक्छ। र साथमा बिहिबारको दिनमा यहाँहरूका लागि विधि बताउँदैछु मैले। बिहिबारको दिनमा पीत वस्त्र धारण गरेर यहाँहरूले पीत वस्त्र राखेर यहाँहरूले चनाको दाल दान गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। देवगुरु बृहस्पतिको मन्त्र ओम ब्रीम बृहस्पतये नमः यो महामन्त्रको जप गर्नुहोला 108 बार, अत्यन्त राम्रो रहनेछ। झुट, अहङ्कार यस्ता प्रकारका कुराहरूबाट एकदमै टाढा रहनुहोला धनुराशिका महानुभावहरू। र साथसाथमा विशेष गरिकन यहाँहरूले धैर्यताका साथमा कुनै पनि काम कारोबार गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। जसमा अत्यन्त शुभ सफलता रहने यी व्यक्तित्वहरूका लागि भने अत्यन्त मालामालको स्थिति रहनेछ। पहिलो रहेको छ जो IT सेक्टरमा हुनुहुन्छ, जो इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, जो मेडिकल मेडिसिन सेक्टरमा हुनुहुन्छ, या त जो व्यक्तित्वहरू फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ या इन्टरटेनमेन्ट सेक्टरमा हुनुहुन्छ या सोसल वर्क या तपाईँको चाहिँ सामाजिक प्लेटफर्ममा, सोसल प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि भने अत्यन्त शुभ सफलता प्राप्तिको समय बनिराखेको छ सन् 2026। यहाँहरूको धनलाभ सँगसँगै करियरमा निकै परिवर्तनको अवस्थाहरू रहनेछ। निकै आफूलाई ऊर्जावान महसुस भएर धनुराशिका व्यक्तित्वहरूले प्रगति गर्ने समय रहेको छ। यहाँहरूका लागि धन, वाहन सुखदेखि लिएर घर परिवारदेखि लिएर अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा पनि अत्यन्त राम्रो भएर जानुको साथसाथमा गरिएको कर्ममा सफलता प्राप्ति हुनाले मन एकदमै हर्षित, आनन्दित, खुसी रहने देखिन्छ सन् 2026मा। सज्जनवृन्द, यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने प्रत्येक दिन भगवान सूर्यको पनि आराधना गर्नुहोला। सूर्य भगवानलाई नित्य जल अर्पण गर्नुहोला। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रका साथमा यहाँहरूले सूर्य भगवानलाई प्रत्येक दिन जल अर्पण गर्नुहोला। भाग्यमा परिवर्तन रहनेछ, गरिएको कर्म शुभ रहनेछन्। आँटे ताकेको पुग्नुको साथसाथमा भाग्यमा नवीनतम अवसरहरू पनि प्राप्ति रहने समय यहाँहरूका लागि बनिराखेको छ। गोल्डेन चान्स लिएर आएको छ सन् 2026 धनुराशिका व्यक्तित्व, सेजिटेरियस जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि मान सम्मान पद प्रतिष्ठाका कुराहरूमा अत्यन्त उच्च उपलब्धि हासिल हुनेका साथसाथमा यहाँहरूको देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ तपाईँको चाहिँ भ्रमणको स्थिति पनि रहेको छ, ट्राभलको स्थिति, नयाँ क्षेत्रमा घुमफिर, नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट प्राप्तिको समय पनि यहाँहरूका लागि बनिरहेको छ। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, समग्रमा अत्यन्त राम्रो देखिएको छ। सन् 2026 यहाँहरूको प्रगतिको समय रहनेवाला छ। धनुराशि हुने महानुभावहरूका लागि हर हर महादेव।